भ्रमणपछि चिनिया राष्ट्रपति नेपाल आउने सम्भावना कतिको हुन सक्छ र यो भ्रमणले नेपालमा रेलमार्ग र चिनिया लगानी अभिवृद्धि गर्नको लागि कतिको सहायक र उपलब्धि प्राप्त गर्न सक्छ, यसबारेमा हामी बहस गर्दैछौँ। हाम्रो बिचमा अब परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। तपाईँले समष्टि रूपमा नेपाल चीन सम्बन्ध अहिलेको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ?
धन्यवाद ऋषिजी। कार्यक्रममा उपस्थित आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन, नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निकट भविष्यमा हुन गइरहेको हाम्रो उत्तरी छिमेकी राष्ट्र गणतन्त्र चीनको भ्रमणका क्रममा के कस्ता विषयहरू अगाडि जानेछन् भन्ने विषयलाई लिएर आज यहाँ हामी छलफल गर्न उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, छिमेकी भारतको भ्रमण सम्पन्न भइसकेपछि प्रधानमन्त्रीले संसदमा बोल्ने क्रममा नै बताइसक्नु भएको छ, म निकट भविष्यमा चीन भ्रमणमा जान्छु। चीन भ्रमणमा जाने कुरा प्रधानमन्त्रीज्यूबाट आइसकेको हुनाले यसलाई अब जाने नजाने भन्ने बारेमा कुनै विवादै रहेन। यो भ्रमण हुँदैछ, यो अगाडि जानेछ, हुँदैछ। र भ्रमणका क्रममा मूलभूत रूपमा अहिलेको जुन खालको एउटा परिवर्तित राजनीतिक सन्दर्भमा हामी आइपुगेका छौँ मुलुकमा, यो परिवर्तित राजनीतिक सन्दर्भले दिएको हाम्रो जुन अवसर हो हाम्रा लागि, हाम्रो मुलुकको राजनीतिक स्थायित्वका लागि दिएको अवसर, हाम्रो मुलुकले राजनीतिक स्थायित्वका माध्यमबाट विकास र समृद्धिमा जान चाहने हाम्रो जुन आकाङ्क्षा हो त्यो आकाङ्क्षा प्राप्तिका लागि दिएको अवसर र यो आकाङ्क्षा प्राप्तिमा हामीले हाम्रो विकास र निर्माण, विकास र समृद्धिको एजेन्डाहरू अगाडि बढाइरहँदा, ती विषयहरूलाई प्राथमिकतामा राखिरहँदा आजको युगमा हामीले संसारका हाम्रा मित्र राष्ट्रहरू, हामीप्रति सद्भाव राख्ने, हामीलाई सहयोग दिन चाहनेहरूबाट के कस्तो सहयोग हामीले लिन सक्छौँ र त्यो हाम्रो मुलुकको हितमा, हाम्रो राष्ट्रको हितमा के कसरी प्रयोग गर्न सकिन्छ, जसका माध्यमबाट हाम्रा ती आकाङ्क्षाहरू, हाम्रो यो राजनीतिक परिवेशले उत्पन्न गरेको अवसर र त्यो हाम्रो यो अवसरका आधारमा यहाँ उत्पन्न भएको आकाङ्क्षा जुन छ जनस्तरमा रहेको विकास समृद्धिप्रतिको चाहना, गरिबी हटाउने कुराको चाहना, ती कुराहरूलाई हामीले कसरी छिटोभन्दा छिटो प्राप्त गर्न सक्छौँ, यो विषय नै अहिलेको हाम्रो प्रमुख विषय हो। प्रधानमन्त्रीले बोल्ने क्रममा पनि यो कुराहरू भनिरहनु भएको छ, अन्य मन्त्रीहरूले पनि यो कुरालाई अगाडि सारिरहनु भएको छ र हामी आम जनस्तरबाट बोल्ने भन्ने क्रममा र अपेक्षा हामीले सुन्ने क्रममा पनि यो सुनिरहेका छौँ। यसरी मुलुककै एउटा राष्ट्रिय सहमतिको एजेन्डा अर्थात् गरिबी हटाउने कुरा, समृद्धि प्राप्त गर्ने कुरा, विकासलाई गति दिने कुरा, यो आज राष्ट्रको मतलब चाहिँ विपक्षी होस् या सत्तापक्ष सबैको एकल एजेन्डा बनिरहेको स्थिति छ। र यो अवस्थामा हामीले चीन भ्रमणबाट के के लिन सक्छौँ भन्ने कुराका विषयमा अत्यन्त सुझबुझका साथ हामीले कुराहरू अगाडि बढाएर लिएर जानुपर्नेछ। त्यसका लागि केही आधारहरू अगाडि नै तयार भइसकेका छन्। तपाईँहरूलाई भनौँ, आजभन्दा करिब 2 वर्ष अगाडि वर्तमान प्रधानमन्त्रीले हाम्रो छिमेकी मुलुक चीनको भ्रमण गर्ने क्रममा 10वटा बुँदामा सहमति गर्नुभएको थियो। त्यो सहमतिको एउटा ब्रोडर फ्रेमवर्क त्यति बेला तय भइसकेको छ, जसभित्र पारवहन तथा यातायात सन्धि, जसभित्र दुईटा मुलुकका बीचमा रेलको सञ्जाल विस्तार गर्ने कुरा, दुईटा मुलुक बीचमा उत्तर दक्षिण हाइवे राजमार्गहरू निर्माण गर्ने कुरा, दुईटा मुलुकका बीचमा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरेर अगाडि जाने कुरा, दुईटा मुलुकका बीचमा आर्थिक लगानी बढाउने कुरा, व्यापार द्विपक्षीय व्यापारलाई अगाडि बढाएर लिएर जाने कुरा, यस्ता विषयहरू हाम्रा बीचमा सहमति भएका विषयहरू हुन्। तिनीहरूको कार्यान्वयन जुन गतिमा हामीले अपेक्षा गरेका थियौँ, विगत 2 वर्ष हामीले त्यो गतिमा प्राप्त गर्न सकेनौँ। विगतको एक वर्ष हामी निर्वाचनमै अल्मलिनु पर्यो, त्योभन्दा अगाडि हामीले मतलब चाहिँ सरकार परिवर्तन हुने र एक किसिमको राजनीतिक अस्थिरता त्यो पक्षबाटै हामी मतलब गुज्रिनु पर्यो। यो गुज्रिनु पर्नाको कारणले गर्दाखेरि हामीले जे गतिमा हाम्रो तयारी गर्नु पर्थ्यो र भएका सम्झौताहरूलाई कार्यान्वयनमा लानु पर्थ्यो, हामीले लान सकेनौँ। अब हामी त्यो ठाउँमा आइपुगेका छौँ। अर्थात् ती हिजो भएका 10 बुँदे सम्झौताहरू तिनीहरूको तदारुकतापूर्वक कार्यान्वयनमा जाने कुरा नै मेरो विचारमा अब आउने भ्रमणमा पनि प्राथमिकता प्राप्त गर्ने एजेन्डा भनेका तिनै हुन्।
राजनीतिक रूपमा बनेको यो वातावरणभित्र चिनिया लगानी भित्र्याउनका लागि एउटा उनीहरूलाई आश्वस्त पार्ने कि अबको सरकार 9-9 महिना एक एक वर्षमा परिवर्तन हुने सरकार होइन। यसले पोलिसी स्ट्याबिलिटी उनीहरूले सबभन्दा धेरै खोज्ने भनेको, वैदेशिक लगानीकर्ताहरूले खोज्ने भनेको स्थायित्व, नीतिगत स्थायित्व हुन्छ कि हुँदैन। जस्तो आज एउटा प्रधानमन्त्री भयो, उसले मतलब चाहिँ एक वर्षमै अर्को प्रधानमन्त्री आउने, त्यो एक वर्षको स्थायित्वको लागि लिएर उनीहरू लगानी भित्र्याउन अथवा लगानी गर्न चाहि नरहेको विगतको एउटा अत्यन्त अप्ठ्यारो अवस्थाबाट हामी गुज्रेका हौँ। तर आज नीतिगत रूपमा जुन 5 वर्ष हो, कम्तीमा 5 वर्षका लागि बनेको यो सरकारले आज जे नीति तय गर्छ त्यो 5 वर्ष कार्यान्वयन हुन्छ भन्ने सुनिश्चितता दिने कुरा र उनीहरूलाई विश्वस्त गराउने कुरा मलाई लाग्छ अर्को एउटा महत्त्वपूर्ण पाटो हो अहिलेको हाम्रो भ्रमणको, कि चीन अहिले संसारको सबैभन्दा धेरै तपाईँको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्र्याउने मुलुक पनि हो र ऊ त्यही प्रतिस्पर्धामा अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ लगानी लिएर अगाडि बढिरहेको चिनिया व्यापारीहरू, चिनिया सरकारी मतलब चाहिँ कम्पनीहरू संसारका थुप्रै मुलुकहरूमा लगानी गरिरहेका छन्। त्यसो हुँदा हाम्रा लागि चिनिया लगानी भित्र्याउने कुरा, हाम्रा विभिन्न आयोजनाहरूमा चिनिया लगानी भित्र्याउने कुरा त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यो कामका लागि मैले अघि भनेको हाम्रो जुन एउटा पोलिसी स्ट्याबिलिटीको कुरा हामीले राजनीतिक स्थायित्वका माध्यमबाट अब तिमीहरूले मतलब चाहिँ हाम्रो लगानीका मामलामा रहिरहेको जुन विगतको मतलब अप्ठ्यारो स्थितिबाट हामी मुक्त भएका छौँ भनेर एउटा सन्देश दिने कुरा अब हाम्रो अत्यन्त अर्को महत्त्वपूर्ण पाटो हो। भने तेस्रो कुरा हामीले अब अलिकति दीर्घकालिक हिसाबले आजको मतलब चाहिँ हाम्रा अहिलेका आयोजनाहरू, हामीलाई विद्युत चाहिएको छ, हामीलाई रेल चाहिएको छ, हामीलाई के अरे क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिएको छ, हामीलाई उत्तर दक्षिण सडक विस्तार गर्नु परेको छ, यी कुराहरू, अनि हामीलाई पर्यटक भित्र्याउनु परेको छ, अनि हामीलाई कृषिलाई आधुनिकीकरण गर्नु परेको छ, अनि हामीलाई मतलब चाहिँ यो आर्थिक क्षेत्रहरू विकास गर्नु परेको छ, खास गरी औद्योगिक करिडोरहरू निर्माण गरेर आर्थिक के अरे उत्पादन, म्यानुफ्याक्चरिङ क्षेत्रको उत्पादन वृद्धि गर्नु परेको छ। यी यस्ता क्षेत्रहरू छन्, यस्ता विषयहरू छन् जुन ठाउँहरूका लागि हामीले अहिले एउटा योजना बनाउन सक्छौँ भने अब त्यतिले मात्र हामीलाई पुग्दैन। त्योभन्दा परतिर अब हामीले हाम्रो कृषि क्षेत्रमा रहिरहेको ठुलो जनसङ्ख्यालाई सेवा क्षेत्र अथवा सर्भिस क्षेत्रमा कसरी मतलब चाहिँ ट्रान्सफर गर्ने, विकासको समृद्धिको कुरा हामीले गरिरहँदाखेरि 10 वर्षपछि नेपालको मतलब चाहिँ जनसङ्ख्याको आज जुन सङ्ख्याले मतलब चाहिँ कृषि क्षेत्र ओगटिरहेको छ त्यसलाई गएर चाहिँ कृषि क्षेत्रमा लिएर जानका लागि अपनाउनु पर्ने लिनुपर्ने दीर्घकालीन योजनाहरू। अनि त्यसै गरी अहिले करिब 40 लाखभन्दा बढी नेपाली युवाहरू बाहिरिरहेको एउटा स्थिति छ। तिनीहरूलाई बाहिर जानबाट रोक्ने कुरा र सँगसँगै उनीहरू बाहिर गएकालाई फिर्ता बोलाएर मतलब त्यसभित्रै उनीहरूलाई रोजगारी उपलब्ध गराउने, यो अर्को हाम्रो दीर्घकालिक योजनाभित्रका कुराहरू भए। अर्थात् अहिलेका तत्कालीन अल्पकालीन योजनादेखि पछिसम्मको यो दीर्घकालिक योजनाहरूलाई हामीले कसरी लिएर जाने, यसरी हामी एउटा नीतिगत तहमा पनि उनीहरूका बिचमा हामीले छलफल गर्नुपर्ने र त्यसका आधारमा हामीले सहयोगका क्षेत्रहरू निर्धारण गर्नुपर्ने र त्यो निर्धारणका आधारमा हामी अगाडि जानुपर्छ। मलाई लाग्छ अहिलेको सरकारले यो ढङ्गले चाहिँ तयारी यो किसिमबाट एउटा तत्कालिक र दीर्घकालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ हामीले वैदेशिक सहयोग लिने कुरा, वैदेशिक क्षेत्रलाई भित्र्याउने कुराका बारेमा छलफल चलाइरहेको र छलफल अगाडि बढाइरहेको मैले पाएको छु। यस हिसाबले मैले के भन्न सक्छु भने हिजोका ती 10वटा बुँदाभित्र रहेका विषय बाहेक दीर्घकालिक हिसाबले मतलब चाहिँ यहाँ लगानी भित्र्याउने कुरा, द्विपक्षीय व्यापारलाई वृद्धि गर्ने कुरा का बारेमा पनि उनीहरूलाई नीतिगत रूपमा स्पष्ट पार्दै र त्यो नीतिगत स्थायित्व हुनेछ है नेपालमा, अब सरकार आएपछि नीति फेरिँदैन भन्ने विश्वास दिलाउने सम्मका कुराहरूमा तयारीका साथ जाने चाहिँ मलाई लाग्छ त्यस किसिमको तयारी सरकारका तर्फबाट भइरहेको छ भने अर्कोतर्फ अब जहाँसम्म भ्रमणको
एजेन्डाहरू त भइसक्यो,
एजेन्डाहरू त यिनै विषयहरूसित रहेका एजेन्डाहरू भए।
नयाँ एजेन्डा पनि यसबाट सम्झौता हुनसक्छ। मलाई जस्तो आर्थिक लगानीमा जस्तो मलाई के सूचना आएको छ भन्दाखेरि यसपटक चीनले नेपाललाई करिब 8-9 खर्ब डलर, अर्ब डलर चाहिँ सहयोग गर्ने भन्ने कुरा आएको छ।
के को विषयमा
अर्ब डलर, 8-9 अर्ब डलर।
हरेक मुलुकको अर्को मुलुकलाई सहयोग गर्ने कति भन्ने बारेमा उनीहरूका आफ्ना निश्चित मान्यताहरू हुन्छन्, कानुनहरू हुन्छन्। उनीहरूका निश्चित मान्यता र कानुनभन्दा बाहिर कुनै पनि मुलुक जान सक्दैन।
हामीलाई जति चाहिएको छ त्यो सबै एउटै मुलुकले दिने भए त आफूले किन गर्नु पर्थ्यो, केही गर्नै पर्दैन थियो। त्यसो भए हामी यस्तो धेरै अपेक्षा पनि नराखौँ। हामीले राख्ने अपेक्षा कतिसम्म र कति सम्भव कुराहरू हुन् त्यसका बारेमा मात्रै हामी ध्यान दिउँ। उदाहरणको लागि अहिले हामीले कनेक्टिभिटीमा जोड दिइरहेका छौँ अथवा रेल भने हाम्रो काठमाडौँसम्म रेल ल्याउने कुराका लागि प्रधानमन्त्रीले बोलिसक्नु भएको छ। यसमा हामीलाई चीनको सहयोग हुनुपर्यो। हामी अहिले हाम्रो पैसाबाट त्यो रेल बनाउन अत्यन्त खर्चिलो विषय हो यो रेल बनाउने भन्ने कुरा। हाम्रो आर्थिक अवस्थाले अहिले हामीले त्यो रेल बनाउने कुराका लागि आर्थिक सहयोग जुटाउन सक्दैनौँ। त्यसो हुनाले हामीले चिनिया रेल काठमाडौँ ल्याउने कुरा होस् या भारतीय मतलब रेल रक्सौलबाट काठमाडौँ ल्याउने कुरा होस्, यो दुवैतर्फ हामीलाई तपाईँहरूले ग्रान्टमा सहयोग गरिदिनुपर्छ भनेर उहाँले स्पष्ट रूपमा कुरा राख्नुभएको छ। मलाई लाग्छ यस्ता विषय केही त्यस्ता विषयमा उहाँहरूको हामीले त्यो किसिमको सहयोग पाउँछौँ भने अब सहयोगका अरू क्षेत्र पनि हुन्छन्। अब त्यसपछि यसको अर्को भनेको लोनको कुरा हुन्छ, सफ्ट लोन लिने कति हैन, यो चाहिँ तपाईँले एडको कुरा हो, अर्को सफ्ट लोनको कुरा हुन्छ, अनि बजारमा चल्ती चलानकै आधारमा पनि हामीले व्यावसायिक लोन लिने कुराहरू। यी तीन किसिमका मोडेलका जुन किसिमको लगानी के अरे अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्ने अहिले रहिआएको चलन छ, त्यसभित्र मलाई लाग्छ केही प्रतिशत एडबाट हामीले प्राप्त गर्नेछौँ, केही प्रतिशत हामीले सफ्ट लोनको रूपमा प्राप्त गरौँला केही आयोजनाका लागि, र केही आयोजनाका लागि हामीले प्रतिस्पर्धामा गएर अन्तर्राष्ट्रिय रूपमा चलनकै आधारमा नाफामूलक तुरुन्तै नाफा दिने खालका त्यस्ता आयोजनाहरू हामीले अगाडि सार्न खोजेका छौँ भने त्यसलाई हामीले त्यो लोन मतलब व्यावसायिक लोनका रूपमा पनि हामीले लिने कुराहरू हुन्छन्। अब त्यसभित्र कति एमाउन्ट के भन्ने कुरा चाहिँ त्यो तय नभइसकेको हुनाले अहिले मैले त्यसमा बोल्नु उपयुक्त हुँदैन।
भनेपछि चिनिया रेल काठमाडौँसम्म आउनको लागि अनुदानमै हुन्छ त्यो।
स्वाभाविक रूपमा अहिले यति बेला प्रधानमन्त्रीकोले भनिरहनु भएको कुरा तपाईँहरूले पब्लिकली पनि सुन्नुभएको छ। हामी अहिले हाम्रो पैसा खर्च गरेर अहिले रेल मतलब चाहिँ काठमाडौँसम्म ल्याउने अवस्थामा छैनौँ। त्यसो हुँदा तपाईँहरूले यसमा सहयोग गरिदिनुपर्छ भन्ने कुरा भएको छ र उताबाट सकारात्मक किसिमका जवाफहरू आइरहेका छन्। यति चाहिँ मैले भन्न सक्छु अहिलेको सन्दर्भमा।
त्यसो भए अब लगानी अभिवृद्धि गर्नको लागि चीन तयार भयो नेपालमा।
लगानी अभिवृद्धि गर्नका लागि चिनियाहरू तयार भएका छन्। यो तयार भएको वातावरणलाई अब हामीले आन्तरिक वातावरण पनि त्यसलाई बनाउन जरुरी छ। हाम्रा कानुनहरू त्यस अनुसारका मतलब चाहिँ बन्न जरुरी छ। हाम्रो त्यो लगानीका लागि अहिले यो संसारभरि प्रतिस्पर्धा छ, हामी सबैलाई थाहा छ। विकसित मुलुकहरू नजिकै बङ्गलादेश छ, ठुलो हामीभन्दा धेरै जनसङ्ख्या भएको, त्यहाँभन्दा उतापट्टि पाकिस्तान छ, जनसङ्ख्या धेरै भएको, भारत अब भारत भइहाल्यो, उसले पनि लगानी संसारबाट भित्राउन चाहिरहेको छ। अनि दक्षिण एसियामै यसरी प्रतिस्पर्धी मुलुकहरू रहिरहेको बेलामा हामीले जति चुस्त हाम्रो प्रशासनिक मतलब चाहिँ त्यो लगानीकर्ताहरूलाई सहज र वान डोर पोलिसी भन्छ नि, त्यो वान विन्डो पोलिसी, त्यो वान विन्डो पोलिसीबाट हामीले मतलब चाहिँ जति छिटो हाम्रा कामहरू अगाडि बढाइदिएर लिएर जान सक्छौँ, चुस्त दुरुस्त आकर्षक आयोजनाहरू उनीहरूलाई अफर गर्न सक्छौँ, त्यसकै आधारमा लगानीहरू आउने कुरा हो। यो कुरालाई समेत हामीले ध्यानमा राखेर आन्तरिक रूपमा पनि हाम्रो तयारी त्यही तीव्रताका साथ अगाडि बढाउन जरुरी छ भने बाह्य पक्षलाई पनि अब हामी यो ठाउँमा यसरी जाँदैछौँ है भनेर मैले अघि भनेको जस्तो हाम्रो नीतिगत स्थायित्व र नीतिगत स्थायित्व सँगसँगै हामीले आन्तरिक रूपमा कानुनी रूपमा रहेको अरू किसिमका सुधारहरू पनि यसरी गर्दैछौँ भन्ने कुरा बुझाउन सकेको खण्डमा नेपालमा अहिले लगानी आउन सक्ने प्रशस्त सम्भावना चाहिँ छ।
त्यसो इपिजीको बैठक अहिले बस्दैछ, त्यसको मूल एजेन्डा के हुन्छ यसपालि?
इपिजीको हाम्रो अब अन्तिम अन्तिम बैठकका लागि हामी तयारी गरिरहेका छौँ। यद्यपि हामीले अगाडि तय गरेको जुन 1, 2, 3 थियो, तर खास गरी भारतीय पक्षबाट यसलाई करिब एक महिना सार्ने प्रस्ताव आइसकेपछि हामीले जुन 29 र 30 तारिकका लागि यो बैठक सारेका छौँ र जुन र 29 र 30 तारिकमा काठमाडौँमै यो बैठक बस्न गइरहेको छ र त्यसलाई हामीले हाम्रो प्रतिवेदनलाई अन्तिम रूप दिने बैठकका रूपमा हामीले अगाडि सार्न खोजिरहेका छौँ। अहिले अन्तिम बैठक बनाउन खोजिरहेका छौँ।
अन्तिम बैठक हो।
अन्तिम भएन भने पनि त्यो चाहिँ सेकेन्ड अन्तिम भनौँ न, अब दोस्रो अन्तिमको रूपमा हामी यसलाई चाहिँ टुङ्ग्याउने स्थितिमा जान्छौँ, किनभने हामीसित समय पनि छैन र हामी यो लामो थपेर जाने हामीसित त्यो छुट पनि नभएको हुनाले हामीले हाम्रो डकुमेन्टहरू हाम्रो तर्फबाट हामीले सबै काम सम्पन्न गरिसकेका छौँ। अब भारतीय पक्षबाट केही कुराहरू उहाँहरूले हामीले अगाडि सारेका कतिपय विषयहरू हिजो छलफल भएर पनि केही केही टुङ्ग्याउन बाँकी एक दुईवटा विषयका बारेमा हामी त्यो 29 र 30 को बैठकमा टुङ्ग्याएर मलाई लाग्छ हामीले एउटै प्रतिवेदन दुईटै प्रधानमन्त्रीलाई पेश गर्नेछौँ भन्ने हाम्रो विश्वास हो।
1950को सन्धिमा केही कुराहरू नमिलेको विवादित
1950को सन्धिसित जोडिएका केही कुराहरूमा नमिलेको म अहिले भन्दिनँ, त्यस विषयमा हामी अलिकति जोडकोड मिलाउन बाँकी हो। त्यस्तो ठुलो मतलब चाहिँ ऊ पनि हाम्रा बिचमा देखिँदैन। हामीलाई लाग्छ त्यो हामी मिलाएर अगाडि जान सक्छौँ भन्ने हाम्रो अहिलेसम्म विश्वास छ। अब भोलि सम्झौता के अरे सहमति भएर प्रतिवेदन नै फाइनल नगरिकन अहिले सबै कुरा बोल्ने कुरो भएन, तर अत्यन्त सकारात्मक ढङ्गले विषयहरू अगाडि बढेका छन्।
सुन्नु न राजन सर, मैले त्यो भारू पैसाको बारेमा जुन करोडौँ करोड फसेछ, कतिचोटि मैले दुवै टिमलाई अनुरोध पनि गरेँ, बिन्ती गरेँ हरेक बैठकमा।
के त्यो अगाडि बढ्यो के?
यस्तो हो, यसमा यादवजी, तपाईँ हामीले यो तत्कालिक विषयहरूमा इपिजीले त यसले त प्रतिवेदन तयार गरेर सुझाव दिने हो, यसले कार्यान्वयन गर्ने त होइन। त्यस हुनाले इपिजीको तर्फबाट अगाडि बढ्ने कुरो भएन, यो त सरकारका तर्फबाट अगाडि बढ्ने कुरा हो। र प्रधानमन्त्री स्वयंले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेलामा प्रधानमन्त्री तहको द्विपक्षीय वार्तामा यो कुरा उठेको छ। यद्यपि उहाँहरूले ठोस जवाफ दिनुभएको छैन, तर हामीले के भनेका छौँ भने यो हाम्रा लागि अत्यन्त गम्भीर विषय बनेको छ। यो तपाईँहरूले मतलब चाहिँ ठिक छ, बरु त्यसका कुन मोडालिटी, कुन तहसम्मका कस्ता पैसा कसरी भन्ने कुरा त्यो चाहिँ द्विपक्षीय रूपमा सहमतिका आधारमा तय गरिनुपर्छ। तर हिजो भारतीय रुपियाँ नेपालमा चलन चल्तीमा रहिरहेका रुपियाँहरू आज मतलब चाहिँ तपाईँहरूले बन्द गरिदिनु भयो अचानक, त्यो बन्द अचानक भइसकेपछि यहाँ परिरहेको मर्कालाई सुनवाई नहुने भएन भने त त्यो त धेरै ठुलो अप्ठ्यारो अवस्था उत्पन्न हुन्छ भनेर त्यो तहमा कुरा भइरहेको छ यो विषयमा।
Thank you so much.
धन्यवाद।
Thank you so much.